नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज एट 7 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। नेपालसँगका 14वटा परम्परागत व्यापार सीमानाका यथाशीघ्र खोल्न चीन सकारात्मक, परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोग पनि बन्ने।
आपसी सहयोगलाई थप गतिशील बनाउन दुवै पक्ष सहमत भएका छन्।
विद्युतीय व्यापार विधेयकमाथि प्रतिनिधि सभामा छलफल सुरु। विद्युतीय व्यापारलाई नियन्त्रणभन्दा प्रोत्साहन गर्नुपर्नेमा सांसदहरूको जोड।
प्रोत्साहित गर्ने भन्दा पनि त्यसलाई नियन्त्रण गर्ने दृष्टिकोण अगाडि सारेको छ।
शिक्षा क्षेत्रलाई राजनीतिक हस्तक्षेप मुक्त बनाउने मन्त्री श्रेष्ठको प्रतिबद्धता, राजनीतिकरण नहटेसम्म विद्यालय र विश्वविद्यालयमा सुधार नहुने दावी।
दलीय राजनीतिकरण यो शिक्षा क्षेत्रबाट हटाउन सक्यौँ भने बल्ल।
वायु सेवा निगमको न्यारो बढी जहाज खरिदमा अनियमितता भएको संसदीय समितिको निष्कर्ष, निगमसँग स्पष्टीकरण माग।
के के सम्झौता बेला के भएको थियो, तपाईँले गरेको करेस्पोन्डेन्स के हो?
नागरिक उन्मुक्ति पार्टीको आन्तरिक विवाद उत्कर्षमा, पार्टी कार्यालयमा दुई पक्षबीच कुटाकुट, महासचिव चौधरीले बोलाए केन्द्रीय समितिको बैठक। अब खबरको सिलसिला प्रारम्भ गरौं परराष्ट्र मन्त्रीको भनाई सम्बन्धी प्रसंगबाट। उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले कोरोना महामारीको कारण बन्द भएका नेपाल चीनबीच विद्यमान 14वटा परम्परागत व्यापार सीमानाकाहरू यथाशीघ्र खोल्न चीन पक्ष तयार रहेको जानकारी दिएका छन्। चीन भ्रमण सकेर स्वदेश फर्किएसँगै विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले परम्परागत व्यापार सीमानाकाहरू यथाशीघ्र खोल्न नेपालले गरेको आग्रहलाई चीन पक्षले स्वीकारेको जानकारी दिएका हुन्। उपप्रधानमन्त्री श्रेष्ठले नेपाल चीनबीच नियमित रूपमा उच्च स्तरमा छलफल गर्न परराष्ट्र मन्त्री स्तरमा एक संयुक्त आयोग गठन गर्न दुवै पक्ष सकारात्मक भएको जानकारी पनि दिए। उपप्रधानमन्त्री श्रेष्ठले बेल्ट एन्ड रोड इनिसिएटिभको कार्यान्वयन योजनालाई अन्तिम रूप दिई कार्यान्वयन गर्नेबारे छलफल भएको पनि उल्लेख गरे।
बेल्ट एन्ड रोड इनिसिएटिभको कार्यान्वयन योजना बीआरआई इम्प्लिमेन्टेसन प्लानलाई अन्तिम रूप दिई कार्यान्वयन गर्ने बारे छलफल भएको छ। नेपाल चीन बीच भएका सहमतिहरूको प्रभावकारी कार्यान्वयन गरी तथा विद्यमान संयन्त्रको नियमित बैठक बसी आपसी सहयोगलाई थप गतिशील बनाउन दुवै पक्ष सहमत भएका छन्।
चीन भ्रमण गर्न चाहने नेपालीलाई निशुल्क भिजा उपलब्ध गराउन पनि चीन सकारात्मक रहेको उनको भनाइ छ। तिब्बतका सीमावर्ती केही नेपाली गाउँहरूमा विद्युतीकरण गर्न चिनिया पक्ष सकारात्मक देखिएको मन्त्री श्रेष्ठले जानकारी दिए। उनले लगानी सम्मेलनमा सरकारी तथा निजी क्षेत्रका चिनिया लगानीकर्ताहरूको बढी भन्दा बढी सहभागिताको लागि अनुरोध गरेको पनि बताए। 9 दिने औपचारिक चीन भ्रमण सकेर श्रेष्ठ आज काठमाडौँ आएका हुन्। विद्युतीय व्यापार ई-कमर्स सम्बन्धी विधेयकमाथि प्रतिनिधि सभामा छलफल सुरु भएको छ। राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा आएको अनलाइन माध्यमबाट गरिने वस्तु तथा सेवा खरिद बिक्रीलाई नियमन गर्न बनेको विधेयकमाथि आज सैद्धान्तिक छलफल भएको छ। छलफलमा नेपाली कंग्रेसका सांसद प्रदीप पौडेलले डिजिटल क्रान्तिलाई आत्मसात गर्दै विद्युतीय व्यापारबाट मुलुकमै रोजगारी सिर्जना हुने गरी कानून बनाउनु पर्ने बताए।
डिजिटल क्रान्तिलाई हामीले आत्मसात गर्न जरुरी छ। नेपालमा हामीले बनाउने कानुन रोजगार सिर्जना हुने खालको छ कि रोजगारी सिर्जना हुने स्थितिलाई अप्ठ्यारो बनाउने खालको छ? खास गरी यस्तो अवस्थामा प्रविधिको विशिष्ट चरित्रलाई बुझ्न नसक्ने हो भने यसले स्टार्टअपलाई, इनोभेसनलाई संस्थागत गर्न सक्दैन।
नेकपा एमालेका सांसद रघुजी पन्तले विधेयक विद्युतीय व्यापारलाई प्रोत्साहन भन्दा नियन्त्रण गर्ने नियतमा आएको बताए।
कानुन नियन्त्रणको लागि होइन, खराब कुरालाई नियन्त्रण गर्न कानुन आवश्यक पर्छ। तर व्यापार उद्योगलाई नियमन गर्ने हो, सहजीकरण गर्ने हो, प्रोत्साहित गर्नुपर्ने हो। कानुनको मूल उद्देश्य त्यो हुनुपर्छ। यो विधेयक त्यो मूल उद्देश्यबाट भड्किएको छ र यसले विद्युतीय व्यापारलाई प्रोत्साहित गर्ने भन्दा पनि त्यसलाई नियन्त्रण गर्ने दृष्टिकोण अगाडि सारेको छ। त्यसैले यो विधेयकमा अलिकति धेरै परिवर्तनको आवश्यकता छ।
नेकपा माओवादी केन्द्रका सांसद महेन्द्र बहादुर शाहीले सूचना र प्रविधिको प्रयोग गरेर नेपाली उत्पादन विश्व बजारमा पुर्याउन सकिने बताए।
साना लघु घरेलु उद्योगहरूबाट उत्पादित वस्तुहरू र किसानहरूबाट उत्पादित वस्तुहरू सबैलाई हामीले अनलाइन कारोबारमा चाहिँ हामीले विद्युतीय कारोबारमा चाहिँ हामीले ल्यायौँ भने कहाँ कुन ठाउँमा कुन वस्तु चाहिँ छ भन्ने कुराका बारे पनि धेरै सजिलो हुने, सहज हुने। त्यो भए हुँदाखेरि हामीले यसलाई अनलाइन सिस्टममा लिन जरुरी चाहिँ छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले विद्युतीय व्यापारको लागि अनिवार्य एप र वेबसाइट बनाउनु पर्ने जस्ता प्रावधानका सन्दर्भमा ख्याल गरिनुपर्ने बताए।
विधेयकले सबैलाई वेबसाइट बना, एप बना भनेर भन्न खोजेको छ। यो भनेको कस्तो हो भने व्यापार गर्नेहरूलाई न्यु रोडमा आएर मात्रै पसल थाप्न पाइन्छ, अन्त चाहिँ थाप्न पाइँदैन भने जस्तो देखियो। त्यसको अर्थ के हुन्छ भने घरधनीलाई फाइदा हुन्छ, ठुला धेरै भाडा तिर्न सक्नेलाई फाइदा हुन्छ, तर साना इनोभेटिभ काम गर्न खोज्ने युवाहरूलाई चाहिँ यसले अत्यन्त ठुलो घाटा लाग्न सक्छ, किनभने उहाँहरूले यो अहिलेको विधेयकले डिजिटल सटर चाहिँ बन्द गर भनेको जस्तो देखिन्छ।
छलफलमा भाग लिँदै सांसदहरूले विद्युतीय व्यापार प्रवर्धनका प्रावधान थपेर विधेयक पारित गर्नुपर्नेमा जोड दिएका हुन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले राष्ट्रिय सभामा दर्ता गरेको विधेयक पारित भएर प्रतिनिधि सभामा आएको हो। सांसदहरूको संशोधनसहित दफावार छलफल गरेर प्रतिनिधि सभाले पारित गरेपछि विधेयक कार्यान्वयन प्रक्रियामा जानेछ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले विद्यालय र विश्वविद्यालयहरूमा दलीय राजनीतिकरणको अन्त्य नभएसम्म शिक्षामा सुधार हुन नसक्ने बताएकी छिन्। आज संसदको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समिति बैठकमा उनले विद्यालय र विश्वविद्यालयबाट दलीय राजनीति अन्त्य गर्नको लागि आफूले काम थालिसकेको जानकारी दिएकी हुन्। मन्त्री श्रेष्ठले शिक्षा क्षेत्रबाट दलीय राजनीतिकरण हटाउन सके सरकारले अघि बढाएका कार्यक्रमहरू सफल हुने विश्वास व्यक्त गरिन्।
यदि हामीले दलीय राजनीतिकरण यो शिक्षा क्षेत्रबाट हटाउन सक्यौँ भने बल्ल हामीले जति पनि कार्यक्रम लग्छौँ, यो किन भन्दाखेरि राम्रो काम गर्ने मान्छेले प्रोत्साहन पाउनुपर्छ, नराम्रो काम गर्ने मान्छे हट्नुपर्छ। तर अहिले नराम्रो काम गर्ने मान्छे पनि राजनीतिक प्रश्रयमा परेकोले हामीले जतिसुकै राम्रो कार्यक्रम सुरु गरे पनि।
देशमा शिक्षाको व्यापारीकरण भएको दावी गर्दै मन्त्री श्रेष्ठले शिक्षामा भइरहेको व्यापारको अन्त्य नगरेसम्म शिक्षा क्षेत्रका विकृति हट्न नसक्ने पनि उल्लेख गरिन्। समिति सदस्यहरूले आगामी आर्थिक वर्ष 2081-82 को बजेटमा शिक्षा क्षेत्रमा लगानी बढाउन सरकारसँग आग्रह गरे।
हामीले अहिले नयाँ आउने आभा वर्षमा शिक्षामा बजेट कति छुट्याउँछौँ, हाम्रो चर्चा परिचर्चा हुँदै आएको कनिका छरे जस्तै चारतिर बजेट छर्ने अपेक्षा त छन्, चारैतिर सबैतिरबाट इलेक्टेड भएर आएका, जनताले विश्वास गरेर आएका प्रतिनिधिहरूको अपेक्षा त त्यो हुने भइहाल्यो स्वाभाविक रूपमा।
विकासको मेरुदण्ड हो, त्यसकारणले यसलाई पर्याप्त मात्रामा बजेट छुट्याइनुपर्छ। अनि यसलाई यो सँगसँगै हामीले शिक्षालाई पढ्नुपर्छ, पढाउनुपर्छ, चेतनालाई माथि उठाउनुपर्छ, क्षमतालाई विकास गर्नुपर्छ।
शिक्षा भन्ने कुरो कुनै पनि देशको सबभन्दा महत्त्वपूर्ण विकासको लागि, आर्थिक विकासको लागि, सामाजिक रूपान्तरणको लागि महत्त्वपूर्ण पक्ष हो। त्यो शिक्षामा हामी जोड दिनुपर्छ, शिक्षामा धेरै बजेट राख्नुपर्छ, तर बजेट मात्रै राखेर हुने कुरा होइन रहेछ भन्ने कुरो त विगतका यत्रो ठुलो बजेटहरू हामीले विनियोजन गरेर लागू गरेका छौँ, तर परिणाम के आएको छ त?
सांसदहरूले नेपालमा कृषि र शिक्षा क्षेत्रमा लगानी गरेर नै विकास र समृद्धि सम्भव रहेको भन्दै शिक्षामा लगानी बढाउन जोड दिएका हुन्। परम्परावादी बजेटलाई ब्रेक गरेर अघि बढे मात्रै शिक्षा क्षेत्रमा परिवर्तन गर्न सम्भव रहेको सांसदहरूको भनाइ छ। नेपाल वायुसेवा निगमका अध्यक्ष युवराज अधिकारीले अन्तर्राष्ट्रिय निकायहरूसँग सस्तो ब्याजमा कर्जा लिएर सञ्चय कोष र लगानी कोषको महँगो ब्याजको पैसा फिर्ता गरिने बताएका छन्। आज प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति बैठकमा कर्मचारी सञ्चय कोषबाट 12 अर्ब र नागरिक लगानी कोषबाट पनि 12 अर्ब रुपैयाँ महँगो ब्याजमा ऋण लिएर जहाज खरिद गरेको स्वीकार गर्दै त्यो पैसा फिर्ता गरिने बताएका हुन्। अध्यक्ष अधिकारीले निगमले महँगो ब्याजदर घटाउनको लागि अन्तर्राष्ट्रिय निकायहरूसँग 1 खर्ब 35 अर्बको ऋण सहयोग माग गरेको जानकारी दिए।
अत्यन्त महँगो ब्याज दरमा सञ्चय कोष र लगानी कोषसँग लिएर जहाजहरू ल्याइयो।
ती जहाजहरू हामी आइसकेपछि ती जहाजहरूको सदुपयोग गर्नुको विकल्प रहेन र त्यो अत्यन्त महँगो ब्याज दरलाई घटाउनुको लागि हामीले अन्तर्राष्ट्रिय रूपमा सफ्ट लोनको लागि आह्वान गरेका छौँ। सफ्ट लोन 2%, 3%, 1%, 4% कतिसम्ममा आउन सक्छ, त्यो पाइयो भने सबभन्दा पहिला यो महँगो ब्याज दरको पैसा हामी फिर्ता गर्छौँ।
अध्यक्ष अधिकारीले ऋण 2 वा 4% पाइयो भने महँगो ब्याजदरको पैसा फिर्ता गर्ने बताए। उनले निगम सुधारको लागि व्यावसायिक योजनाहरू बनाउने चरण रहेको भन्दै निर्दिष्ट सर्किटको लागि जहाजहरू भाडामा लिएर भए पनि सञ्चालन गर्ने तयारी गरेको बताए। बैठकमा सांसदहरूले भने नेपाल वायु सेवा निगम र नागरिक उड्डयन प्राधिकरणका गतिविधि अध्ययन गर्न दुईवटा उपसमिति बनाउन सांसदहरूले माग गरेका छन्।
दुईटा कमिटी बनाऊ, एउटा क्यानलाई हामीले सुझाव दिने, त्यहाँ अध्ययन गर्ने, त्यहाँ रेकमेन्डेसन के के दिने फर्मली, एउटा चाहिँ नेपाल एयरलाइन्सको निम्ति पनि एउटा कमिटी बनाएर अगाडि बढ्यो भने, नत्र त्यही कुरा दोहोरेको यो एक वर्ष डेढ वर्षमा मात्र होइन, लगभग 20-22 वर्ष भइसक्यो यो कुरा दोहोरेको दोहोरे छ।
हामीले टुइनिरमै जानुपर्छ र त्यो प्रक्रिया पुर्याउनलाई आवश्यक कदम मन्त्रीजीले चाल्नुहुने चाहिँ मलाई विश्वास छ। लिजमा लिने कुरा स्वागतयोग्य छ, वाइड बडी एयरक्राफ्टहरू, वाइड बडी भने नेरो बडी 320 लेभलको। तर तपाईँले आफ्नो पूर्ण क्षमतामा अहिले एयरक्राफ्ट चलाउनै सक्नु भएको छैन, मुस्किलले 8-10 घन्टा चलाएर हिँडिराख्नु भएको छ, करिब करिब 15-16 घन्टा चलाउने एयरक्राफ्ट 8-10 घन्टामा बसिराख्नु भएको छ। नयाँ एयरक्राफ्ट लिजमा लिएर के उद्देश्य तपाईँको यसमा?
सोल्टी नै बेच्ने कि न्यु रोडको जग्गा बेच्ने कि भन्ने कुरो छ। अब यो पनि भोलि यो स्वाहा भएपछि के गर्ने? बेचेको पैसा हो, स्वाहा भएपछि त भोलि यही आउँछ। त्यसकारण यो सबै गर्नु अगाडि 50 अर्ब ऋण हुनुको कारण के हो भन्ने कुरा एकपटक छलफल गर्नुपर्छ। त्यही कारणले ग्राउन्डेड गर्न भएन नि, पाइलट नभएको कारण। त्यसकारण आफू नाच्न नजाने अनि आँगन टेढो भनेर आरोप लगाउने यो मिलेन।
छलफलपछि समितिले न्यारो बढी जहाज खरिद प्रक्रियाको बारेमा 15 दिनभित्र स्पष्ट जवाब पेश गर्न नेपाल वायु सेवा निगमलाई अन्तर्राष्ट्रिय समितिको निर्देशन छ।
2 हप्ताभित्र जस्तै न्यारो बडीको मैले एकदम स्पेसिफिक भन्दैछु, न्यारो बडी सम्बन्धी के के सम्झौता बेला के भएको थियो, तपाईँले गरेको करस्पोन्डेन्स के हो, अहिलेको स्थिति के हो, त्यसमा भ्रष्टाचार छैन, त्यो परिस्थिति जन्ने कारण भयो भन्ने यो समितिलाई विश्वास हुनु पर्यो। होइन भने हामीले थप कारबाहीको लागि बाध्य हुन्छौँ। आज मलाई यो बोल्न मन थिएन तर बाध्य भएको छु।
न्यारो बढी जहाज खरिद प्रक्रिया भ्रष्टाचार जन्य कार्य नभएको समितिलाई विश्वास हुने गरी स्पष्ट जवाब पेश गर्न समितिले भनेको हो। समितिले न्यारो बढी जहाजका विषयमा उपसमिति बनाएर छानबिन गर्ने पनि जनाएको छ। समितिले न्यारो बढी जहाज खरिद सम्झौताको बेलामा भएका सबै प्रक्रियाको बारेमा पनि पेश गर्न निगमलाई भनेको छ। नागरिक उन्मुक्ति पार्टीमा आन्तरिक विवाद उत्कर्षमा पुगेको छ। संस्थापक रेशमलाल चौधरी र अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरी समूहबीचको विवाद कुटाकुटसम्म पुगेको हो। पति पत्नी समेत रहेका रेशम रञ्जिता समूहबीचको विवादले उग्र रूप लिँदा आज पार्टी केन्द्रीय कार्यालयभित्रै कुटाकुट भएको हो। काठमाडौँको अनामनगरमा सोमबार बसेको केन्द्रीय कमिटी बैठकमा रेशम पक्षका नेताहरूले रञ्जिता पक्षका दुई नेतामाथि कुटपिट गरेका हुन्। केन्द्रीय कार्यालयमा बसेको बैठकमा रञ्जिता पक्षधर मानिएका कैलाली टिकापुर नगरपालिकाका मेयर समेत रहेका रामलाल डगौरा थारू र अर्का नेता रमेश विकमाथि रेशम पक्षधरका नेताहरूले कुटपिट गरेका हुन्। कुटपिटपछि रञ्जिता पक्षधरका रामलाल रेशमसँग 5 नेता बैठक स्थल छाडेर बाहिरिएका थिए। यसैबीच पार्टीको केन्द्रीय महासचिव गंगाराम चौधरीले यही चैत 23 र 24 गते बिहान 11 बजे केन्द्रीय समिति बैठक बोलाएको सूचना जारी गरेका छन्। उनले पार्टीका सबै पदाधिकारी र केन्द्रीय सदस्यहरूलाई सकल नागरिकता र मतदाता परिचय पत्र सहित केन्द्रीय कार्यालयमा अनिवार्य उपस्थित हुन भन्दै सूचना जारी गरेका हुन्। सुदूरपश्चिममा नेपाली कंग्रेस नेतृत्वको सरकारलाई गरेको समर्थन निरन्तरता दिनुपर्ने पक्षमा रेशम चौधरी रहेका छन्। तर रञ्जिता श्रेष्ठ पक्ष केन्द्रमा गत फागुन 21मा बनेको नयाँ गठबन्धनलाई समर्थन गर्नुपर्ने भन्दै अघि बढेपछि कुटाकुट भएको प्रत्यक्षदर्शीले बताएका छन्। रञ्जिता पक्ष नयाँ गठबन्धनलाई साथ दिँदै सुदूरपश्चिममा आफ्नो पार्टीको नेतृत्वमा सरकार बनाउनु पर्नेमा छ। रेशम पक्ष भने वर्तमान कंग्रेस नेतृत्वकै सरकारलाई समर्थन गर्दै अघि बढ्नुपर्ने पक्षमा छन्।
नेपाली कंग्रेसकी सांसद प्रतिमा गौतमले सरकारले सहकारी ठगहरूको पक्षमा वकालत गरेको बताएकी छिन्। आज प्रतिनिधि सभा बैठकमा समय माग गरी बोल्दै सांसद गौतमले सरकारले सहकारी पीडितहरूलाई न्याय दिनुभन्दा पनि सहकारी ठगहरूको पक्षमा वकालत गरेको आरोप लगाएकी हुन्। सांसद गौतमले प्रधानमन्त्री दाहालले सरकार टिकाउनको लागि गृहमन्त्रीमाथि सहकारी प्रकरणमा अनुसन्धान नगरेको आरोप लगाइन्।
I am the state भन्ने कुरामा तथ्यमा पुग्नु भएको छ। उहाँहरू कार्यकारी पनि आफै हुनुहुन्छ, न्यायालय पनि आफै हुनुहुन्छ, वादी प्रतिवादी दुवै आफै हुनुहुन्छ, अनि फैसला पनि सुनाउनुहुन्छ, आफ्नो अनुकूलमा उहाँहरूले आफ्नो फैसला सुनाउनुहुन्छ।
सांसद गौतमले गृहमन्त्री रवि लामिछानेलाई सहकारी ठगको संज्ञा दिँदै प्रधानमन्त्रीले संसदमा उभिएरै गृहमन्त्रीको पक्षमा न्यायाधीश जसरी फैसला सुनाएको आरोप पनि लगाइन्। प्रधानमन्त्री कार्यकारी पनि आफै र न्यायालय पनि आफै भएर प्रस्तुत भएको उनको भनाइ थियो। सांसद गौतमले गृहमन्त्री लामिछानेले आफू विरुद्ध परेको उजुरीलाई चिरकट्टोको संज्ञा दिएको उल्लेख गर्दै उजुरी ताम्रपत्र वा स्वर्णपत्रमा लेख्ने चलन नभएको उल्लेख गरिन्। सहकारी समस्या छानबिनको लागि संसदीय समिति बनाउनु पर्ने माग समेत उनले दोहोर्याइन्। प्रतिनिधि सभाको विशेष समयमा सांसदहरूले रुसी सेनामा नेपाली जान नरोकिएकोदेखि बजेट निर्माणसम्म सरकारको ध्यान आकर्षण गराएका छन्। बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसद प्रदीप पौडेलले सरकारले रुसी सेनामा गएको नेपालीहरूको खोज्ने प्रयत्न समेत नगरेको आरोप लगाए। नेपाल आउन चाहनेमा तडपिएर बसेका नेपालीहरूलाई फिर्ता ल्याउने काममा पनि सरकार गम्भीर नभएको सांसद पौडेलको भनाइ थियो।
व्यक्तिहरू देश फर्किनका निम्ति फारम भरेर बसेका छन्। सरकार ती अलपत्र परेका नेपालीहरूको उद्धार गर्ने काम त परै जाओस्, कति संख्यामा नेपाली छन् भनेर यकिन तथ्याङ्क समेत पत्ता लगाउने कोसिस गरिरहेको छैन।
नेकपा एमालेकी सांसद सरिता भूषालले नारायणगढ बुटवल सडकखण्ड समयमै निर्माण सम्पन्न गर्न माग गरिन्। सडकखण्ड निर्माणको लागि दुई पटक म्याद थप गरे पनि हालसम्म आयोजना सम्पन्न हुन नसकेको भन्दै उनले आपत्ति जनाएकी हुन्।
राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको यो सडक एसियाली विकास बैङ्कको ऋण सहयोगमा कुल 16 अरब 99 करोड 52 लाखको लागतमा सम्झौता भएको थियो। सम्माननीय सभामुख महोदय, निर्माण कार्य सुरु भएपछि निर्धारित समयमा काम सम्पन्न नहुँदा दुई दुई पटकसम्म म्याद थप गरे पनि आयोजना सम्पन्न नहुने निश्चित देखिन्छ।
नेकपा माओवादी केन्द्रका सांसद रामकुमार राईले वैदेशिक रोजगारीमा जानेहरूको मासिक पारिश्रमिक 1 लाख रुपैयाँ तोक्नुपर्ने बताए। फ्री भिसा फ्री टिकट भनिए पनि 2 लाख रुपैयाँसम्म लिएर विदेश पठाउने गरिएको भन्दै उनले सरकारको ध्यानाकर्षण गराएका हुन्।
फ्री भिसामा जानेहरूलाई 1.5 लाखदेखि 2 लाखसम्म लिएर पठाइरहेको छ, तर कतिले काम पाइरहेको छैन, भनेको काम कतिले भनेको कम्पनी पाइरहेको छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले आगामी आर्थिक वर्षको बजेट कनिका छरे जसरी नछर्न मन्त्रीहरूलाई आग्रह गरे।
हाम्रो पार्टीबाट प्रतिनिधित्व गर्ने मन्त्रीज्यू यही गरिमामय सदनमा हुनुहुन्छ। म तपाईँलाई हार्दिक आग्रह गर्छु, कनिका छरेको जस्तो बजेट यसपल्ट कृपया नछरिदिनु होला, विगतको निरन्तरता नदोहोऱ्याइदिनु होला। म हाम्रै पार्टीका प्रतिनिधित्व गर्ने मन्त्रीज्यूलाई खबरदारी गर्न चाहन्छु।
जसपा नेपालका प्रमुख सचेतक प्रदीप यादवले नेपाल प्रहरीको मनोबल गिराउने काम नगर्न सरकारलाई सुझाव दिए।
एउटा संस्थाले छानबिन गरिरहेको छ भने हो, कुनै कुनै व्यक्तिले त्यसमा गल्ती छ भने कारबाही गरोस्, तर संस्थाले बदनाम गर्ने काम चाहिँ नगरोस्, यसरी मनोबल खस्छ।
प्रमुख सचेतक यादवले सुन तस्करी छानबिन समितिको प्रतिवेदनमाथि पनि अर्को छानबिनको काम अघि बढाएर सरकारले नेपाल प्रहरीको अनुसन्धानलाई हतोत्साहित बनाउने काम गरेकाले त्यसलाई तत्काल बन्द गर्नुपर्ने बताएका हुन्। प्रतिनिधि सभाको शून्य समयमा सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्। बैठकमा प्रतिनिधि सभा सदस्य अर्जुन नरसिंह केसीले एसपीको बढुवामा वरिष्ठतम व्यक्तिहरूलाई नगरिएको भन्दै यसले सरकारको सुशासनको नारालाई धज्जी बनाएको बताए। उनले एनसेल र सुनकाण्डको प्रतिवेदन संसदमा पेश गर्न पनि माग गरे।
डीएसपीबाट 8 जना एसपीको बढुवा हुँदा वरिष्ठतम 1 र 6लाई पाखा पार्दै सत्ता गठबन्धन सिन्डिकेटको नियोजित अन्यायबाट सरकारको सुशासनको रटानको धज्जी उडेको छ।
भनाइ र गराइमा ठुलो विषमता यसले देखाएको छ।
प्रतिनिधि सभा सदस्य ईश्वरी देवी नेउपानेले त्रिभुवन विश्वविद्यालयले उत्तर पुस्तिका हराएको भन्दै यसको क्षतिपूर्ति कसले दिन्छ भनी प्रश्न गरिन्।
त्रिभुवन विश्वविद्यालय विद्यार्थीको भविष्य र भावना दुवैप्रति गैर जिम्मेवार भएको भर्खरको दुईटा घटनाले बताउँछ। परीक्षा दिएर रिजल्टको प्रतीक्षामा रहेका विद्यार्थीलाई रिजल्ट होइन, उत्तर पुस्तिका हरायो, पुनः परीक्षा दिन आऊ भनेर बोलाउँदा कस्तो अनुभूति भयो होला? कल्पना गर्न सक्छ विश्वविद्यालय प्रशासनले? योभन्दा ठुलो सजाय, नाइन्साफी के हुन सक्छ ती विद्यार्थीहरूप्रति?
प्रतिनिधि सभा सदस्य गगन कुमार थापाले तराई मधेसमा नीलगाईले किसानहरूको बाली नष्ट गर्ने गरेको भन्दै नीलगाईलाई कृषि हानिकारक वन्यजन्तु घोषणा गर्न माग गरे।
दुःख गरिकन आफूले लगाएको बाली अन्तिममा आएर नीलगाईले खाँदै गर्दा ट्वाल्ल हेरेर बस्नुपर्ने किसानहरूको दुःखद अवस्था। यस्तोमा कृषि हानिकारक वन्यजन्तु घोषणा तत्काल गर्नको लागि म वन मन्त्रीको ध्यान आकर्षण गर्छु र दीर्घकालीन रूपमा बँदेल बाँदर जस्तै गरिकन नीलगाईको पनि यसको व्यवस्थापन कसरी गर्ने हो, यसको अध्ययन गर्न र यसमा काम गर्नको लागि पनि म सरकारको ध्यान आकर्षण गर्छु। धन्यवाद।
प्रतिनिधि सभा सदस्य अनिसा नेपालीले सरकारको प्रतिबद्धता अनुसार तुइन विस्थापित हुन नसकेको भन्दै सम्बन्धित ठाउँमा पुलको व्यवस्था गर्न सरकारसँग माग गरिन्। सांसदहरूले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम रद्द, सरकारले प्रदूषण कर बापत उठाएको रकम प्रदूषण नियन्त्रणमै प्रयोग गर्नुपर्ने, विद्यालयको पाठ्यक्रममै चट्याङ सम्बन्धी सामग्री राखेर विद्यार्थीहरूलाई अध्ययन गराउनुपर्ने, मानसिक समस्याको उपचारको प्रबन्ध प्राथमिकताका साथ गर्नुपर्ने लगायतका प्रश्न पनि उठाएका छन्। बागमती प्रदेशका मुख्यमन्त्री शालिराम जमकट्टेलले विश्वासको मत पाएका छन्। मुख्यमन्त्री जमकट्टेलले सत्ता समीकरणमा आएको फेरबदलसँगै नेपाली कंग्रेसले समर्थन फिर्ता लिएपछि आज प्रदेशसभाबाट फेरि विश्वासको मत दिएका हुन्। प्रदेशसभामा उपस्थित कुल 108 सदस्यमध्ये जमकट्टेलको पक्षमा 56 मत र विपक्षमा 37 मत परेको छ। 15 जना सांसद तटस्थ बसेका छन्। मुख्यमन्त्री जमकट्टेलाई एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी र हाम्रो नेपाली पार्टीका सांसदले विश्वासको मत दिँदा कंग्रेसले मात्र विपक्षमा मतदान गरेको हो। यस्तै राप्रपा र नेमकिपाका सांसद भने तटस्थ बसे। 110 सदस्यीय प्रदेशसभामा सरकार टिकाउन 56 सांसदको मत आवश्यक पर्नेमा जमकट्टेलले त्यति मात्रै मत पाएका छन्। मुख्यमन्त्री जमकट्टेलको पक्षमा नेकपा माओवादी केन्द्रका 21, एमालेका 27 उपसभामुख सहित एकीकृत समाजवादीका 7 र हाम्रो नेपाली पार्टीका 1 सांसदले मत दिएका छन्। राप्रपाका 13 र नेमकिपाका 3 सांसद भने तटस्थ बसे। यस्तै कंग्रेसका 37 सांसदले मुख्यमन्त्री जमकट्टेलको विपक्षमा मत गरे। माओवादी केन्द्र संसदीय दलका नेता जमकट्टेल 2079 पुस 25 गते संविधानको धारा 168 को उपधारा 2 अनुसार मुख्यमन्त्री बनेका थिए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। कोशी प्रदेश सरकारको गौरवको आयोजना घिनाघाट विराट चोक 4 लेन सडकको बाँकी काम अन्तिम चरणमा पुगेको छ। निर्माण सुरु भएर 4 वर्षसम्म म्याद मात्रै थपिरहेको सो सडकको काम अन्तिम चरणमा सम्पन्न पुगेको हो। सरकारले सार्वजनिक खरिद नियमावलीको उक्त मौजूदा व्यवस्था संशोधन गरेपछि अलपत्र अवस्थामा रहेको घिनाघाट विराट चोक 4 लेन सडक आयोजना अबको एक वर्षभित्रै सम्पन्न हुने पूर्वाधार विकास कार्यालय र ठेकेदार कार्यालयले जनाएको छ।
प्रदेश सरकारले कोशी प्रदेश सरकारको चाहिँ यो गौरवको आयोजना भनेर चाहिँ हामीले विराट चोक घिनाघाट सडक जुन 22 किलोमिटर लामो छ त्यो चाहिँ निर्माण गर्न चाहिँ तिनवटा प्याकेजमा हामीले काम सुरु गरेका थियौँ। दोस्रो प्याकेज चाहिँ नि लगभग डेढ वर्ष नै भयो सम्पन्न भएको भने पहिलो र तेस्रो प्याकेजको चाहिँ नि 90% भौतिक प्रगति छ करिब। उहाँहरूको असार मसान्तसम्म चाहिँ म्याद थप गर्न लागिरहेको छौँ। अब 13औं संशोधनले चाहिँ अलिकति सहज पारिदिएको छ, उहाँहरूलाई चाहिँ नि बिना शर्तै म्याद थप गरिदिनु भनेर भनेको छ, जुन चाहिँ आर्थिक भार थप नहुने गरिकन म्याद थप गर्छौँ र यो असार मसान्तसम्म चाहिँ हामी यो प्रदेश गौरवको आयोजना विराट चोक घिनाघाट चाहिँ सम्पन्न गर्छौँ।
अब तपाईँको त्यतिखेर कोभिडको महामारी आयो, त्यसले गर्दा लगभग लगभग एक वर्ष ह्याम्पर भयो हाम्रो काम होइन। अनि कोभिड लगत्तै कोभिडको त्यो सकिएर हामीले अब काम सुरु गरौँ भन्दाखेरि अब विभिन्न कारणहरू आयो, त्यसमा अब कन्स्ट्रक्सन मेटेरियलहरू सर्टेज भयो। अब अहिले भन्दाखेरि आर्थिक मन्दीले च्याप्यो, अलिकति ढिलो भएकै हो, हाम्रो नि कमजोरी भएकै हो। तर अब हामी फुल फेसमा गर्दैछौँ, यो असारसम्म हामी कम्प्लिट गर्छौँ।
कोरोना कारण र विभिन्न कारणले भएको मूल्य वृद्धिले विगतमा निर्माणमा ढिलाइ भएको कार्यालयको भनाइ छ। दोस्रो पटक थपिएको म्यादमा पनि ठेक्का सम्पन्न नगरे उक्त निर्माण कम्पनीलाई कालो सूचीमा समावेश गर्ने चेतावनी भौतिक पूर्वाधार कार्यालयको छ।
विभिन्न कारणहरूले गर्दाखेरि जुन योजना सम्पन्न हुन सकेको छैन ती कारणहरू खुलाई एकपटकको लागि म्याद थपिनेछ र जुन म्याद थपिनेछ जति दिनको लागि म्याद थपिनेछ त्यति टाइमभित्र काम सम्पन्न नभएको खण्डमा त्यसलाई चाहिँ ब्ल्याकलिस्टको प्रोसेसमा जान्छ। अन्तिम मौका हो यो।
घिनाघाट विराट चोक सडक 3 प्याकेजमा विभाजन गरी 2076 सालदेखि बनाउन सुरु गरिएको थियो। पटक पटक म्याद थप गर्दा पनि काम अघि बढ्न नसकेको आयोजना पछिल्लो 8 महिनादेखि अलपत्र अवस्थामा रहेको थियो। घिनाघाट विराट चोक 22.19 किलोमिटरको सडक आयोजनाको बाँकी काम सुरु हुन लागेसँगै स्थानीयहरू काम सम्पन्न हुने आशामा रहेका छन्। खोटाङको दिप्रुङ चुइचुम्मा गाउँपालिकामा 5 शैय्याको आधारभूत अस्पताल सञ्चालनमा ल्याएको छ। गाउँपालिकाले हेलो डाक्टर कार्यक्रम थप प्रभावकारी बनाउनको लागि 5 शैय्याको आधारभूत अस्पताल सञ्चालनमा ल्याएको हो। प्राथमिक स्वास्थ्य चौकी भवनमा स्थापना गरिएको आधारभूत अस्पतालमा 24 घण्टा स्वास्थ्य सेवा प्रवाह हुने गाउँपालिकाले जनाएको छ।
हाम्रो मेन उद्देश्य चाहिँ हेलो डक्टरको जनताको घरमै गएर उपचार गर्ने, त्यहाँ के हो समस्या घरमै गएर बुझ्ने, किनकि हाम्रो यातायातको पहुँच छैन, साना सानो बिमार पालेर नागरिकहरू बसिराख्नु पर्ने बाध्य छ। त्यो भएको कारणले हामीले चाहिँ घरमै गएर उपचार गर्ने।
आधारभूत अस्पतालमा तत्कालको लागि एकजना मेडिकल अधिकृत डाक्टरसहित 14 जना स्वास्थ्यकर्मी परिचालन गरिएको छ। अस्पतालमा हरेक दिन बहिरङ्गसँगै आकस्मिक उपचार सेवा समेत उपलब्ध भएको छ।
ओपिडी सेवा दिँदैछौँ होइन। ओपिडी सेवा चाहिँ बिहान 10 बजीदेखि 4 बजीसम्म राख्ने, त्यसमा चाहिँ त्यसलाई बहिरङ्ग विभाग भन्छ होइन। हामीसँग अहिले यहाँबाट इमर्जेन्सी सेवा पनि प्रदान गरिन्छ, त्यो चाहिँ 24 घन्टा हुन्छ होइन। अनि हाम्रो अहिले यो आज भर्खर उद्घाटन भएको यो अस्पतालमा चाहिँ पहिला 7वटा वडामा, यो गाउँपालिकाभित्र पर्ने 7वटा वडामा हाम्रो ल्याब थिएन, अब चाहिँ ल्याब सुविधा पनि सुरु भएको छ।
जिल्ला अस्पताल खोटाङ तथा बाहिरी जिल्ला धाउनुपर्ने बाध्यता भोग्दै आएका सर्वसाधारण आफ्नै गाउँमा विशेषज्ञ डाक्टर सहितको उपचार सेवा पाएपछि हर्षित भएका छन्।
एकदम दुर्गम जिल्ला खोटाङको डाँडा गाउँमा एकदम बिमारीहरू समस्यामा परिराख्ने, यहाँबाट उहाँ गएर उपचार खर्चभन्दा जान आउन यातायात खर्च बढी लाग्ने। गाउँमा 12 बजे 1 बजे राति पनि इमर्जेन्सी पर्दा फोनको भरमा डाक्टर सरहरू आइराख्नु भएको छ र सेवा सुविधा दिइराख्नु भएको छ, उपचार पाइराखेको छ।
गाउँ गाउँमा टोल टोलमा गएर चाहिँ बिमारीहरूलाई चाहिँ हेर्ने। सबैभन्दा चाहिँ राम्रो पक्ष चाहिँ के भन्नुहुन्छ भने जस्तै बिमारीहरू, वृद्ध वृद्धाहरू चाहिँ अशक्तहरू चाहिँ हस्पिटलमा जान नसक्ने, आउन नसक्नेहरूलाई चाहिँ यो हेलो डक्टरले चाहिँ घरमै पुगेर चाहिँ सेवा सुविधा दिएको हुनाले चाहिँ यो धेरै नै प्रभावकारी छ।
आधारभूत अस्पतालमा प्रयोगशाला तथा बर्थिङ सेन्टर समेत सेवा उपलब्ध रहेको छ। 5 शैय्याको आधारभूत अस्पताललाई अन्य सुविधा सम्पन्न अस्पताल सरह सेवा दिने गरी क्रमशः स्तर उन्नति गर्ने योजना गाउँपालिकाको छ। गाउँपालिकाले 30 लाख बजेट विनियोजन गरेर गत भदौदेखि हेलो डाक्टर कार्यक्रम पनि चलाइरहेको छ। भोजपुरको पौवादुङमा गाउँपालिकामा रहेको दोस्रो हलेसीका रूपमा रहेको प्रसिद्ध सन्तानेश्वर महादेव थानको प्रचार प्रसारसँगै विकासको लागि स्थानीयवासी जुटेका छन्। आन्तरिक तथा बाह्य धार्मिक पर्यटनको विकाससँगै मन्दिरको लागि आवश्यक जग्गा व्यवस्थापनको लागि महायज्ञको सञ्चालनको तयारी समेत गरिएको छ।
प्रचार अभावमा ओझेलमा परेको भोजपुरको पौवादुङमा गाउँपालिका 5 सुप्लामा रहेको प्रसिद्ध धार्मिक स्थल दोस्रो हलेसीको रूपमा रहेको सन्तानेश्वर महादेव थान मन्दिर संरक्षण तथा विकासमा यहाँका स्थानीयवासी जुटेका छन्। मन्दिरको जग्गा व्यवस्थापन तथा मन्दिरको थप विकासका लागि स्थानीय जुटिएका हुन्। प्रसिद्ध धार्मिक स्थल रहेकोले मनोकांक्षा पूरा हुने धार्मिक विश्वासले मानिसहरू आउने गरेको स्थानीयवासीको भनाइ छ। यहाँ रामनवमी, तीज, शिवरात्रि, बाला चतुर्दशी लगायतमा मेला लाग्ने गरेको छ।
यहाँ तपाईँको मेला भनेको रामनवमीमा लाग्छ। अनि यो तिज भन्छन् भदौमा एकपल्ट।
त्यो मेला लाग्छ। बाला चतुर्दशी भव्यका रूपले लाग्छ होइन। रामनवमीमा अनि शिवरात्रिमा पनि यहाँ भव्यकै साथ मेला लाग्छन्। यहाँ चाहिँ नि महादेवको शिव सन्तानेश्वर महादेवको भक्ति गर्दाखेरि यहाँ चाहिँ सन्तान धेरै प्राप्त भए।
सन्तानेश्वर महादेव थानमा आएर एउटा धार्मिक आस्था राखिसके पछाडि त्यो जुन मनोकाङ्क्षा पुरा भएर शिवलाई धन्यवाद दिनका लागि आउनुभएको भक्तजनहरू प्रशस्त मात्रामा भेटिन्छ। र यो प्रचार प्रसारको अभावले गर्दा, यो सूचनाको अभावले गर्दा यो धार्मिक स्थल एकदम पछि परिरहेको छ।
यहाँ यो कुनै जग्गाको व्यवस्थापन रहेनछ। यो जग्गा सबै व्यक्तिको, यहाँ कसैले दिएको यो वरिपरिको जग्गा चाहिँ यो यत्रो उसमा यहाँका हामी अब लाटा गाँडा नै रहेछौँ भनौँ न त्यतिखेर। नभएदेखि यो यति जग्गा चाहिँ यो के अरे हाम्रो जिम्मेवारले चाहिँ यहाँ लेखिदिएको भएदेखि अहिले हामीलाई अभाव हुने थिएन। यही जग्गाको अभावले गर्दाखेरि यो चाहिँ अब यो पुरानो लगाएर चाहिँ जग्गा व्यवस्थापन।
मन्दिरको प्रचार प्रसार गरेर आन्तरिक तथा बाह्य पर्यटक भित्राउन वैशाख 5 गतेदेखि 13 गतेसम्म सप्ताह महायज्ञको समेत आयोजना गरिएको छ। प्रचार प्रसारसँगै आन्तरिक तथा बाह्य पर्यटन विकास गर्ने लक्ष्यले यहाँ महायज्ञको आयोजना गरिएको हो। यसले यहाँको विकासमा थप टेवा पुग्ने समितिको भनाइ छ।
एक किंवदन्ती एउटा भोजपुर जिल्लाको पहाडी क्षेत्र पौवादुम्मा 5 सन्तानेश्वरमा अवस्थित, यसमा अलिक ओझेल परेको हुनाले गर्दाखेरि हामीले यो प्रचार प्रसारको लागि पनि एउटा महायज्ञ आयोजना गरेका छौँ। यसले अवश्य पनि हामीलाई साथ सहयोग दिनुहुन्छ, हाम्रो शक्ति हामीले मागिराखेका छौँ।
पौवादुङमा गाउँपालिकाले विस्तृत परियोजना प्रतिवेदन तयार गरेर यो क्षेत्रको विकास गरिरहेको छ। प्रदेश सरकार, स्थानीय सरकारको लगानीमा मन्दिरको संरक्षण तथा विकासको काम भइरहेको छ। यसले धार्मिक पर्यटनको विकासमा टेवा पुग्ने स्थानीय सरकारको भनाइ छ।
सन्तानेश्वर महादेव स्थान विकास समितिको तर्फबाट केही दिनको पुराणको समेत आयोजना भएको छ र यो पुराणमा पनि समेत सबै महानुभावहरू सरिक हुनको निमित्त म हार्दिक अपिल गर्दछु, अनुरोध गर्दछु। र यो सँगसँगै गाउँपालिकाको योजना विशेष गरेर यसलाई धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्दै यसलाई आम्दानीको स्रोतको रूपमा पनि विकास गर्ने लक्ष्य रहेको छ।
त्यस सानो सीमित बजेटको बावजुद पनि सन्तानेश्वर मन्दिरलाई केही गरौँ, त्यसको संरक्षण गरौँ, प्रचार प्रसार गरौँ, त्यहाँ भक्तजनहरूलाई जुन दर्शन गर्नका निमित्त भक्तजनहरूको भिड लगाउँ, त्यहाँ मान्छेहरू ल्याउँ भन्ने उद्देश्यका साथ हामी लागिरहेका छौँ।
गाउँपालिकाभित्र सम्पूर्ण धार्मिक तथा पर्यटकीय क्षेत्रको विकासमा योजनाबद्ध रूपमा काम गरिरहेको गाउँपालिकाले जनाएको छ। वडा नम्बर 1 तिलाहार रहेको त्रिपुरेश्वर महादेव, धार्मिक तथा पर्यटकीय क्षेत्र अरुण डाँडा, सन्तानेश्वर महादेव, च्याङ्रे पोखरी, कोतगढी लगायत क्षेत्रको योजनाबद्ध विकास भइरहेको गाउँपालिकाको भनाइ छ। युवराज बिष्ट, भोजपुर।
पर्वतको फलेवासमा रहेको इलाका पशु सेवा कार्यालय प्रयोगमा नभई भत्किएको छ। फलेवास नगरपालिका वडा नम्बर 6 मा आर्थिक वर्ष 2066-67 मा निर्माण गरिएको कार्यालय सङ्घीयता कार्यान्वयनसँगै प्रयोगविहीन भएर भत्किएको हो। स्थानीयले भवन निर्माण गरेर दशकौंसम्म प्रयोगमा नल्याउनुलाई सरकारी साधन स्रोतको दुरुपयोगका रूपमा लिएका छन्।
सर्ने भन्ने कुरो भएको हो होइन,
तर बनेर बन्दको भन्दैछ, कहिल्यै खुलेन।
खुल्दै खुलेन, अब चालु नै भएन, यी ढोका बन्द छन्, ऊ गेट चाहिँ त्यस्तो भयो होइन। यहाँ चाहिँ केही कसैले चाहिँ केही गर्नै खोजेनन् होइन।
एकदम दुःखै लाग्ने कुरा हुन्छ। आफ्नै गाउँठाउँमा भएको यस्तो आफूलाई पनि एकदम ठिक हुन्थ्यो। अब बन्ने भनेको कुरा नबन्दाखेरि धेरै दुःख लाग्छ।
भवन प्रयोगमा नआउँदै झ्यालडोका कुहिन थालेका छन् भने भवनभित्रका उपकरणहरू समेत काम नलाग्ने भएका छन्। पशु सेवा विस्तारको लागि तत्कालीन समयमा भवन निर्माण गरिए पनि सङ्घीयता कार्यान्वयनसँगै संरचना फेरिँदा भवन अलपत्र परेको पशु सेवा विज्ञ केन्द्र पर्वतले जनाएको छ।
त्यो फिनिसिङ गरेर सर्ने भनेको त्यो फिनिसिङ गर्ने बजेटको तत्काल अभाव भयो। अनि यता सङ्घीयता आएपछि तपाईँको चाहिँ पालिकालाई हस्तान्तरण गर्ने भन्ने कुरा भयो, र कृषिले चाहिँ हस्तान्तरण गर्यो। हाम्रो हस्तान्तरण गर्ने भन्दा पनि त्यति बेला विभागमा मन्त्रालयमा कता त्यो तत्कालीन हाकिम साहबले चाहिँ कुराकानी गर्दाखेरि अहिले तत्काल नगर्ने भने कुनै पनि जिल्ला हाम्रो भेटनेरीको हस्तान्तरण भएको छैन।
अब विशेष गरी यो प्रदेशमा भनौँ न, अरू प्रदेश त भन्न सकिन्न, यो प्रदेशमा भएको छैन। अब हस्तान्तरण नभएसम्म त्यो सम्बन्धित पालिकाले जिम्मा लिने पनि कुरा भएन। अब यता चाहिँ हस्तान्तरण गर्ने कुरा अब निर्णय गरेर पठाउँछौँ भन्ने कुरा चाहिँ अस्ति भएको छ।
चार रोपनी क्षेत्रफलमा बनेको भवन अहिले जीर्ण अवस्थामा रहेको छ। भवनमा चारवटा कोठा रहेका छन्। संघीयता कार्यान्वयनपछि भवन स्थानीय तह मातहत आए पनि त्यसलाई फलेवास नगरपालिकाले पनि प्रयोगमा ल्याउन सकेको छैन। भरतपुर भ्रमण वर्ष 2024 को प्रवर्धनका लागि देवघाट हलेसी सगरमाथा मोटर र्याली हुने भएको छ। मोटर टुरिज्म तथा मोटर स्पोर्ट्स प्रवर्धन गर्ने उद्देश्यले नेपाल अटोमोबाइल एसोसिएसन नासा बागमती प्रदेश र चितवन अटोमोबाइल डिलर्स एसोसिएसन नाडाद्वारा संयुक्त रूपमा मोटर र्याली हुने भएको हो। भरतपुर देवघाटदेखि सुरु हुने गरेर हेटौँडा, सिन्धुली, खुरकोट, घुर्मी, हिलेपानी, हलेसीसम्मको करिब 327 किलोमिटर ट्र्याकमा सेल्फी टीडीएस र्याली प्रतियोगिता हुने नासा नेपाल बागमती प्रदेश संघ तथा चितवन अटोमोबाइल्स डिलर्स एसोसिएसन नाडा चितवनका अध्यक्ष राजन पियाले जानकारी दिए।
भरतपुर भ्रमण वर्ष 2024 को प्रवर्धन मोटर टुरिज्म तथा मोटर स्पोर्ट्स प्रवर्धन गर्ने उद्देश्यले नेपाल अटोमोबाइल एसोसिएसन नासा बागमती प्रदेश र चितवन अटोमोबाइल डिलर्स एसोसिएसन काडाद्वारा संयुक्त रूपमा आयोजित भरतपुरदेखि सुरु गरेर हेटौडा, सिन्धुली, खुरकोट, घुर्मी, हिलेपानी, हलेसीसम्मको करिब 327 किलोमिटर ट्र्याकमा सेल्फ टिडिएस र्याली सो प्रतियोगिताको तयारी गरेका छौँ।
प्रतियोगितामा 25 देखि 30 जना ड्राइभर सहभागी गराउने योजना आयोजकको छ। यस्तै खोटाङको हर्कपुर सुनकोशीको किनारमा अटो जिमखाना प्रतियोगिता सञ्चालन गर्ने तयारी छ। प्रतियोगितामा 15 देखि 20 जना ड्राइभर सहभागी हुने आयोजकको अपेक्षा छ। नेपालभरिका कुनै पनि स्थानका इच्छुक ड्राइभरहरूले अनलाइन मार्फत नाम दर्ता गर्न सक्नेछन्। आगामी वैशाख 5 गते बिहान 8 बजेदेखि सुरुवात गरिने सो कार्यक्रमका विजेतालाई सेल प्रमाणपत्र र आकर्षक पुरस्कार प्रदान गरिनेछ। 2 रात 3 दिनको लागि यस कार्यक्रममा सहभागीहरूलाई खाना तथा बस्ने व्यवस्था गरिनेछ। साथै सहभागीहरूको लागि दुर्घटना बीमाको व्यवस्था पनि गरिएको छ। मोरङको रतुवामाईको सडकमा रोपिएका बिरुवा संरक्षणको अभावमा मर्न थालेका छन्। रतुवामाई नगरपालिका 6 स्थित सौठादेखि शिवालय जाने बाटो र शिवालय परिक्रमासम्म रोपिएका बिरुवाको संरक्षण हुन नसकेको हो। रोपिएका केही बिरुवा हुर्के पनि अधिकांश घाँस र झारपातले घेरिएर मर्ने अवस्थामा पुगेको स्थानीयको गुनासो छ।
स्थानीय रूपमा पनि लापरवाही भएको छ। गाईबस्तु बाँधिने अनि बच्चाहरूले च्यात्ने खेल्ने पनि भएको छ। नगरपालिकाले हेर्नुपर्ने, रेखदेख गर्नुपर्ने हो, तर पानी हाल्ने ओर्ने गोडमेल गर्ने भएको छैन कामहरू। यसमा सम्पूर्ण सर्वपक्षीयहरू कुनैले नै कमी कमजोरी चाहिँ देखिएको।
संघीय सरकार र नगरपालिकाको 37,42,000 रुपियाँ लागतमा वृक्षारोपण गरिए पनि दुवै सरकारले त्यसपछि बिरुवा संरक्षणमा ध्यान नदिएका हुन्। उपभोक्ता समिति मार्फत काम गर्नुपर्नेमा काम ठेकेदार मार्फत भए पनि त्यसपछि दुवै सरकारको ध्यान नपुगेको हो।
गर्नुपर्ने चाहिँ हो, खोइ अहिलेसम्म वास्ता छैन। बिरुवा लगाइयो, अब हेर्नु न यस्तो छ, अब काहीँ संरक्षण छैन, कसैले वस्तु बाँधिदिन्छन्, कसैले के गर्छन्, मनपरी भइरहेको छ। यसलाई संरक्षण गर्नुपर्ने हो, नगरपालिकाले नै व्यवस्था गर्नुपर्ने हो।
सो सडक खण्डमा विभिन्न प्रजातिका 2585 बिरुवा रोपिएका थिए। तीमध्ये हाल 10% बिरुवा मात्रै जोगिएका छन्। उपभोक्ता समितिले काम गरे बापत अहिलेसम्म 8 लाख मात्रै लिएको बाँकी रकम संरक्षण गरेपछि मात्रै दिने नगरको भनाइ छ। अबको पालो एभिन्युज एट बिजनेस। शेयर बजार आज पनि घटेको छ। आइतबार दोहोरो अङ्कले घटेको शेयर बजार परिसूचक नेप्से आज 6.26 अङ्कले घटेर 2012.07 बिन्दुमा झरेको हो। आज 72,90,000 किता शेयर 2 अर्ब 87 करोड रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै सर्वोत्तम सिमेन्ट्सको 47 करोड 29 लाख रुपियाँको शेयर किनबेच भयो। त्यस्तै शिवम सिमेन्ट्सको 11 करोडको शेयर किनबेच भएको छ। आज रिभर फल्स पावर कम्पनीको शेयर सबैभन्दा धेरै झन्डै 10%ले ओह्रालो लागेको छ। समग्रमा बजार घटेको दिन गुराँस र माहुली लघुवित्त तथा माइखोला हाइड्रोपावर कम्पनीको शेयर 10%ले बढेर सकारात्मक सर्किट लागेको छ। आज होटल तथा पर्यटन र व्यापार बाहेक सबै समूहको शेयर घटेको छ। आज 86 कम्पनीको शेयर मूल्य बढेको छ भने 151 कम्पनीको मूल्य घटेको छ। 8 कम्पनीको मूल्य स्थिर रहेको छ।
पूर्वी नाका काकडभिट्टा भएर भारतसँग हुने व्यापार घाटा बढ्दो छ। यो आर्थिक वर्षमा मात्रै यो नाकाबाट 11 अर्ब रुपैयाँ भन्दा बढीको घाटा भएको छ।
चालु आर्थिक वर्ष 2080 र 2081 को पहिलो 8 महिनामा नेपालले पूर्वी नाका काकरभित्ता भएर भारतसँग हुने व्यापारमा 11 अर्ब रुपैयाँ भन्दा बढीको घाटा बेहोरेको छ। मेची भन्सार कार्यालय काकरभित्ताका अनुसार चालु आर्थिक वर्ष 2080 81को साउनदेखि फागुन अन्त्यसम्म यो नाका भएर हुने व्यापारका क्रममा नेपालले 11 अर्ब 52 करोड 5 लाख 91 हजार रुपैयाँ घाटा बेहोरेको हो। यो अवधिमा नेपालले 16 अर्ब 38 करोड 57 लाख 84 हजार रुपैयाँ बराबरको मालवस्तु निर्यात गर्दा 28 अर्ब 20 करोड 66 लाख 75 हजार रुपैयाँ बराबरको मालवस्तु आयात गरेको छ। निर्यातको तुलनामा आयात हेर्दा 40.84% व्यापार घाटा नेपालले सहनु परेको छ। राजस्वको प्रमुख हिस्सा ओगटेको वस्तु आयात घट्दा तथा निर्यात नगण्य हुँदा मेची भन्सारको राजस्व समेत प्रभावित हुँदै आएको छ।
निकासीमा अब हामीले राजस्व लगाउँदैनौँ। राजस्व एकदम नोमिनल, अधिकांश निकासी हुने मालवस्तुमा चाहिँ पर कन्साइनमेन्ट 113 रुपियाँ मात्रै हाम्रो राजस्व लाग्छ। त्यसले गर्दा निकासीले राजस्व आउँदैन। निकासीले चाहिँ अप्रत्यक्ष रूपमा हाम्रो आर्थिक रूपमा नै चलायमान बनाउने काम गर्छ र हाम्रो कृषिजन्य उत्पादनहरूको निकासी चाहिँ बढ्दो क्रममै छ यो भन्सारमा।
काकरभित्ता नाका हुँदै पेट्रोलियम पदार्थ, तयारी पोसाक, सुपारी, सिमेन्ट क्लिङ्कर, सुती कपडा, खरानी स्ल्याग, चामल तथा गणिका, ग्लेज टाइल, लुब्रिकेटिङ, आयल मोबिल, मोटरका ब्याट्री, प्लास्टिकका प्याक गर्ने ट्युबहरू लगायतका विभिन्न सामग्री भारत तथा तेस्रो मुलुकबाट पैठारी भई आउने गरेका छन्। कृषिजन्य वस्तुको निर्यात बढाउन सके बढ्दो व्यापार घाटा कम गर्न सहज पुग्ने भन्सार अधिकारीहरूको तर्क छ।
मेची भन्सार चाहिँ पूर्वको नाका परम्परागत रूपमा यहाँबाट हुने जुन कारोबार थियो, सुपारी, कोइला जस्ता चिजहरू चाहिँ अहिले सुपारी चाहिँ कोटा प्रणाली लागू भएको, कोइला चाहिँ आसामको कोइला चाहिँ भारतको आफ्नै कारणले गर्दा पैठारी हुन नसकेको, समग्र आयात चाहिँ घटेको देखिन्छ। यही आयात घटेको कारणले हाम्रो निकासी त तुलनात्मक रूपले कतिपय चिज कुनै चिज घटे पनि निकासी बढिराखेको देखिन्छ, तर आयात घटेको कारणले हाम्रो राजस्वमा प्रभाव परेको।
मुसुरो दाल, भेनियर सिट, चोकर भुस, आलस, चिया, खयर कट्ठा, जडीबुटी, फलामे संरचनाहरू, अदुवा, सुठो, सुँगुर, बेडटार, क्लाउड, क्राफ्ट पेपर लगायतका वस्तुहरू नेपालबाट भारत तथा समुद्र पार निकासी हुने गरेका छन्। सन्तोष नेउपाने, झापा।
अबको पालो कृषि खबर। सिन्धुलीको चपौली सिम्पानी मालु सडक निर्माणको थालनी भएपछि कृषि उत्पादनको प्रकट क्षेत्रका स्थानीय प्रत्यक्ष रूपमा लाभान्वित हुने भएका छन्। सडकबाट बाह्रै महिना कृषिजन्य उत्पादन बजार पुर्याउन सहज हुने अपेक्षा स्थानीयको छ।
हामी अहिले सिन्धुली जिल्लाको कमलामाई नगरपालिका वडा नम्बर 3 को यो सिम्पानी मालु खुर्कोट सडकको यो निर्माण स्थलमा छौँ। पृष्ठभूमिमा देख्न सक्नुहुन्छ यहाँहरू, यो सडक निर्माणलाई तीव्र ढङ्गले अगाडि बढाएर आगामी असार मसान्तसम्म सम्पूर्ण निर्माणको कामहरू सम्पन्न गर्नको निम्ति अहिले यो सडक निर्माणको ठेक्का लिएको ठेकेदार कम्पनीले अहिले यो आयोजना स्थलमा सडक निर्माणको कामलाई तीव्र ढङ्गले अगाडि बढाएको अवस्था छ।
सिम्पानी मलु खुर्कोट सडक भने पनि अहिले चाहिँ पिच चाहिँ सोला भन्ज्याङ तारुफेदी सिम्पानी 7 किलोमिटर चाहिँ भइराखेको छ। यसबाट यहाँका किसानहरूलाई मुख्यतः यो कृषिमा र पशुमा जोडिएको ठाउँ हो। यो कृषिमा यहाँका समुदायहरूले पहुँच पुग्ने, ढुवानी चाहिँ कम लाग्ने, हरेक कुराहरूमा चाहिँ यहाँका मान्छेहरूलाई फाइदा र सुविधा भइरहेको छ। र सडक निर्माण प्रक्रियामा चाहिँ जुन कम्पनी छ, ठेकदार कम्पनी, त्यसले चाहिँ आजसम्मको काममा चाहिँ चित्तबुझ्दो किसिमले नै काम अघि बढिरहेको छ।
नेपाल सरकार अन्तर्गत बागमती प्रदेश सरकार को पूर्वाधार विकास कार्यालय सिन्धुलीको करिब 21 करोड 50 लाखको हाराहारीमा यो सडक निर्माणको कार्यलाई अहिले ठेकेदार मार्फत यहाँ सञ्चालन गरिसँगै यहाँ सडक निर्माण स्थलमा स्ट्रक्चरका कामहरू, ग्याबिन तारजाली, त्यसपछि यो आसफाल सडक पिच गर्ने कार्यहरू समेत अहिले तीव्र ढङ्गले अगाडि बढाइएको छ।
यो हाम्रो 7 किलोमिटर बाटो हो। अहिले हामीले चाहिँ 40% काम भइसकेको छ। अब सम्भवतः यो समयभन्दा अगाडि नै सकाउने गरी हामीले काम गर्दैछौँ। अनि अहिले अगाडि 1 किलोमिटर स्ट्रक्चरको कामहरू हुँदैछ। पछाडि अब यो आरसिसीको कामहरू बिचबिचमा हुँदैछ अनि पिचको पनि तयारी हुँदैछ। सम्भवतः समयभन्दा अगाडि नै सकाउने, यो प्रोजेक्ट सकाउने प्लानमा छौँ हामी।
बासिन्दाहरू बिरामी पर्दा अस्पतालसम्म जानको निम्ति पनि कठिनाइ थियो, तर यो सडक निर्माण भएसँगै यहाँका स्थानीय जनताहरू खुसी भएका छन् र कृषिजन्य उत्पादनहरूलाई बजारसम्म पुर्याउनको निम्ति पनि सहज हुने भएको छ।
जब खुर्कोट पुग्छ, खुर्कोट पुगेपछि हामीलाई धेरै फाइदा हुन्छ यो बाटोबाट। किनभने हामीले जे गर्न, जहाँ जान, आवजात गर्न, भोलि काठमाडौँदेखि जानलाई हरेक कुराहरू जानलाई हामीलाई यहाँबाट फाइदा हुने हुनाले यो बाटो निश्चित खुर्कोट जोडिनै पर्छ। र अहिले चाहिँ अब हामीलाई धेरै फाइदा छ बाटोबाट। किन फाइदा छैन तपाईँलाई? हामीले यहाँ उत्पादन गरेको चिजहरू सर हाम्रो वरिपरि हाम्रो घरमा करेसमा आएर उठाइदिनु भयो गाडीले, होइन? अब हामीलाई यहाँ अप्ठ्यारो पऱ्यो भने गाडी यहीँ आउने भयो। हामीलाई धेरै फाइदा छ यो बाटोले।
र यो सडकलाई आगामी दिनमा खुर्कोट, मालु, सिम्पानी हुँदै सिन्धुलीगढीसम्म जोडिएको खण्डमा बीपी राजमार्गको वैकल्पिक सडक समेत यो हुन आउने देखिएको छ र सडक निर्माणको कामलाई तीव्र ढङ्गले अगाडि बढेसँगै यो सम्पूर्ण निर्माणका कामहरूलाई आगामी असार मसान्तसम्म सम्पन्न गरेर स्थानीय जनताहरूले यो सडक उपयोगमा ल्याउने आशा र अपेक्षा गरिएको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, सिम्पानी, सिन्धुली।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो खास खास खबर। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वैदेशिक रोजगार विभाग ताहसल काठमाडौँमा कार्यरत लेखापाल प्रमोद निरौला विरुद्ध घुस लिएको आरोपमा मुद्दा दायर गरेको छ। निरौलाले धरौटी रकम फिर्ता गर्ने क्रममा सेवाग्राहीसँग 15,000 घुस लिएको अवस्थामा पक्राउ परेका थिए। अख्तियारले उनलाई भ्रष्टाचार निवारण ऐन अन्तर्गतको कसुर अनुसार विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरिएको जनाएको छ। प्रस्तावित महालेखा परीक्षक तोयम रायको संसदीय सुनवाई प्रक्रिया अघि बढेको छ। आज बसेको संसदीय सुनवाई समितिको सोमबारको बैठकले 10 दिने सूचना जारी गर्ने निर्णय गरेको हो। आइतबार बिहान बसेको संवैधानिक परिषदको बैठकले महालेखा परीक्षकमा तोयम रायलाई सिफारिस गरेको थियो। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको उत्तरी बिन्दुबाट जहाज अवतरण गर्न नपाइने भएको छ। उत्तरतर्फको धावन मार्गको बिन्दु जोड्ने समानान्तर ट्याक्सी वे तथा त्यससँग जोडिएका एसोसिएट कार्यको विस्तार भइरहेकाले आजदेखि 3 महिनालाई उत्तरी बिन्दुबाट जहाज अवतरण गर्न रोक लगाइएको हो। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एबी न्युजका अन्य खबरहरू एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।